केही दिन अघि समाचार सङ्कलनको लागि हामी परीक्षा नियन्त्रण कार्यालय पुगेका थियौँ। शाखा प्रमुखहरूलाई भेट्न विद्यार्थीहरू 2 देखि 3 घण्टा कुरिरहेको दृश्य परीक्षा नियन्त्रण कार्यालयको लागि नौलो कुरा थिएन। विभिन्न जिल्लाबाट समस्या बोकेर विद्यार्थीहरू केन्द्रमा आएका थिए। सूचना दिन बसेका कर्मचारीले सही सूचना नदिने र झर्को मान्ने जस्ता व्यवहारले विद्यार्थीहरू आजित छन्।
म चाहिँ हाल चाहिँ अहिले ट्रान्सक्रिप्ट, ब्याचलरको ट्रान्सक्रिप्ट झिक्न आएको। ट्रान्सक्रिप्ट झिक्ने बेलामा चाहिँ के हो भने मैले त्यहाँ सबै डकुमेन्ट चाहिँ पेस गरेको, फोटोकपी। अनि फोटोकपी पेस गर्दाखेरि चाहिँ एउटा सकलमा हुनै पऱ्यो, सबै सकल हुनु पऱ्यो भन्ने कुरा हो। अनि ठिक छ मैले भनेर परीक्षा नियन्त्रण कार्यालयमा गएर बुझेको। त्यहाँ बुझ्दाखेरि के भयो भने प्रवेशपत्र भएको ठाउँमा ट्रान्सक्रिप्ट भयो हुन्छ, ट्रान्सक्रिप्ट भएको ठाउँमा प्रवेशपत्र भयो हुन्छ भनेर कुरा गरेपछि मैले त्यहाँ आएर रिक्वेस्ट गरेपछि अनि बल्ल बल्ल त्यो दुःखको हैरानी दिने काम भयो।
परीक्षा कार्यालयभित्र रहेको सबै शाखाका प्रमुख अनि कर्मचारीको कार्यकक्षमा पुग्यौं, तर अधिकांश कार्यकक्ष रित्तो भेटियो। सबैजसो कार्यकक्ष रित्ता थिए। कर्मचारी कहाँ गएको र कहिले आइपुग्नेसम्म कसैलाई अत्तो पत्तो थिएन। त्रिभुवन विश्वविद्यालय जस्तो चलायमान कार्यालयमा कर्मचारी उपलब्ध नहुँदा विद्यार्थीहरू प्रभावित भइरहेका छन्। विश्वविद्यालयले यसबारे अनुगमन गर्नुपर्ने आवश्यकता एकातिर छ भने अर्कातिर कर्मचारी आफू जिम्मेवार नहुँदा उनीहरूको कार्यप्रति प्रश्न चिन्ह खडा भएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, बल्खु।